क्षमता अनुसार तपाईँले आफ्नो योग्य अनुसारको तपाईँले 1 रुपियाँ सक्छ 1 रुपियाँ, 5 रुपियाँ सक्छ 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, महिनामा 1 लाख रुपियाँ कमाउँछ भने 1000 दिनु कुनै ठुलो कुरो भएन नि। त्यस कारणले आफ्नो क्षमता अनुसारमा तपाईँले दान गर्नु भन्नुभएको छ। त्यस कारणले त्यो दानले के हुन्छ, तपाईँको जीवन कल्याण भएर जान्छ। त्यस कारणले भगवान बुद्धले के भन्नुभएको छ भने चाहिँ जिम्बा लोङजे ठिम्की दे भन्छ। जिम्बा ताङ्न लोङजे के अरे, जिम्बा भनेको दान, लोङजे भनेको के हो त भन्दा दान दिने मान्छे सदा जीवनमा सम्पन्न हुन्छ अरे। त्यो मान्छे जिन्दगीमा कहिले पनि के खाउँ के लाउँ हुँदैन अरे। लोङजे भनेको चाहिँ भरिपूर्ण हुन्छ अरे। त्यस कारणले जिम्बा लोङजे ठिम्की दे, यो बुद्ध भगवानको स्वयं तथागत बुद्धको बाणी हो। कोही बुद्धपछि जन्मिएको पण्डितहरूले भन्नुभएको होइन, बुद्धकै बाणीमा चाहिँ जिम्बा लोङजे ठिम्की दे भन्नुभएको छ। बुद्ध स्वयंले आदेश गर्नुभएको छ 2500 वर्ष अगाडि त्यसरी भन्नुभएको छ। किनभने जिम्बा दान गर्ने मान्छे जीवनमा सदा सम्पन्न हुन्छ अरे। त्यस कारणले जिम्बा लोङजे भनेको दान गर्ने मान्छे सधैँ सम्पन्न हुन्छ। ठिम्की दे भनेको चाहिँ अनि जिन्दगीमा दे भनेको के हो त भन्दा एकदम सुख अनुभूति हुनु, ह्याप्पी हुनु। कस्तो मान्छे जीवनमा सुखी हुन्छ अरे त भन्दा चाहिँ कुन चाहिँ मान्छे सुखी हुन सक्छ त भन्दा त्यो मान्छेसँग धन दौलत करोडौं प्रपर्टी पैसा ब्याङ्क ब्यालेन्स भएर मात्रै ऊ ह्याप्पी हुन्छ भनेदेखि त्यो ग्यारेन्टी छैन, नो ग्यारेन्टी। पैसाले ह्याप्पी हुँदैन, पैसाले सुखी हुन्छ।